Back to my YouTube vlog. म चाहिँ धेरै दिनपछि एउटा भ्लग लिएर आउँदैछु। हामी चाहिँ यसो दाइ भाइ चाहिँ युरोपको लागि, हामी दुईजना दाइ भाइ चाहिँ युरोपको लागि फ्लाइट हुने दिन आइसकेको। त्यही भएर हामी चाहिँ अहिले के भन्छन् उता काठमाडौँ त्रिभुवन एयरपोर्ट जान लागेको। त्यहाँदेखि दुबईको फ्लाइट हुन्छ, उतादेखि युरोप के भन्छन् रोमानिया यास सिटीको फ्लाइट हुन्छ। हामी चाहिँ 10-12 जना छौँ, 15 जनासम्म छौँ, तर हाम्रो रुममेट चाहिँ 4 जना हो। तर के भन्छन् दुईजनाको फ्लाइट पछि हुनु भएको कारणले तिनीहरू मेन पावरमा गएका छन्। हामी चाहिँ हाम्रो 7 बजे छ, त्यही भएर हामी चाहिँ अहिले गएर आइसकेको। अब चाहिँ हामी त्रिभुवन एयरपोर्ट जान लागेको। सामान चाहिँ यस्तो छ, लदर र ल्याट प्याट क्या हो क्या हो यस्तो पुरै सुटकेसहरू। गाह्रो छ होइन दाइ? गाह्रो छ, गाह्रो। अब चाहिँ त्रिभुवन पुग्नसम्मको यात्रामा के के हुन्छ, कस्तो हुन्छ सबै देखाउने छु म। अहिले चाहिँ हामी हाल अब तल जाने हो, तल गएर के भन्छन् ट्याक्सी बुक गरेर जाने हो। त्यतिसम्म नजारा सबै देखाउने छु तपाईँहरूलाई। हाम्रो चाहिँ इनड्राइभ बुक हुँदैछ। हाम्रो के भन्छन् राप्ती होटलको साउजी,
हाम्रो प्यारो दाइ बड्डा,
हाम्रो प्यारो बड्डा दाइ। सो फाइनली हाम्रो चाहिँ ट्याक्सी आइसकेको छैन, हामी चाहिँ हिँडेको अब बड्डावाला गाडी। यतातिर पो आएर रहेछ हाम्रो ट्याक्सी त, हिँड्दाखेरि हल्लिन्छ। ट्याक्सी बुकिङ भयो। यो पनि त हो त।
प्याक गरेर जाँदैछौँ।
हामी चाहिँ एयरपोर्ट जाँदैछौँ। ल कसरी राखौँ त? ल ल ठिकै छ, हाम्रो साउजीले हेल्प गरिराखेको छ। ल
अघि बस, म पछि बस्छु।
हजुर ल ल यो पनि अगाडि पछाडि राख्नु न।
अघि बस तिमी ठ्याक्कै।
ल दाइ बस्नु। ल ल दाइ।
बस्नु
ओ यता पनि छन्। हामी चाहिँ लागेको अब। ल लागो लागो है। हुन्छ हुन्छ ल। ल गइदिउँ, लोकेसन ट्याक्क फिट गरेर हामी चाहिँ लागेको गाइजहरू। काठमाडौँको जाम रे, पुलिसहरूको ब्यान्ड बज्यो होला होइन दाइ?
मजाले बजेछ।
जाम छुटाउन। सो फाइनली गाइज हामी चाहिँ पुगिसकेको त्रिभुवन एयरपोर्ट। गेट हेर्नु, गेट चाहिँ बवाल छ यसको। नमस्ते सरकार गेट। वाह, हामी चाहिँ पुगिसकेको त्रिभुवन एयरपोर्टमा। भित्र जिन्दगीमा चाहिँ छिरेको थिएन, फर्स्ट टाइम हो दाइ मेरो त। हो, नेपालगञ्जको एयरपोर्टमा चाहिँ छिरेको हो। तपाईँको कस्तो फर्स्ट टाइम हो दाइ?
मेरो पनि फर्स्ट टाइम हो।
ल हाम्रो दुइटै दाइ भाइको फर्स्ट टाइम हो एयरपोर्ट, त्यही पनि त्रिभुवन एयरपोर्ट रे। अरू हुँदा हुँदै हुन त बाहिर जाँदैछौँ, छिर्नु त परिहाल्यो, यति नछिरेर कहाँ हुन्छ यति त। कान्छी मायाको गाला पुक्क पुक्क पुक्क। फाइनली इन्टरनेसनल एयरपोर्ट त्रिभुवन रे नेपालको। हामी चाहिँ पुगिसकेको होइन। टिकटोक टिकटोक टिकटोक। ल फाइनली हामी चाहिँ त्रिभुवन एयरपोर्ट पुगिसकेको। अब सामान चाहिँ निकाल्न लागेको, निकाल्नु रे। ल ल हजुर। ल ल दाइ आउनु त।
तान्नुपर्छ, च्यातिन्छ है।
उता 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 उचाल्नु, टक्क उचाल्नु।
उचाल्नुपर्छ।
ल राख्नु दिनु त अहिले मिलाम्ला दाइ पैसा।
ओके।
सो फाइनली हामी चाहिँ दाइ भाइ त्रिभुवन एयरपोर्ट पुगिसकेको। अब उहाँ चाहिँ ल ए ल। ठिक छ ठिक छ। एयरपोर्टको नजारा हेर्नुहोस् साथीहरू, बवाल छ बवाल। फोटो खिचाउने ठाउँ चाहिँ त्यहाँ रहेछ, त्रिभुवन एयरपोर्ट भनेर। अब खिचाउने हो हामी दाइ भाइ।
मिलेर खिचाउने ट्याक्कसँग झ्याप्प झ्याप्प। ल
छैन भने रञ्जन
छोडिदिनुहोस्, छोडिदिनु दाइ। टिप्स भयो, टिप्स भयो होइन।
टिप्स दिएको।
अब कहाँ फोटो खिच्ने होला त, ऊ त्यहाँनिर फोटो खिच्ने ठाउँ रहेछ त,
भिड छ बाबु धेरै यहाँ, कसरी खिच्ने फोटो
खिचिहाल नि, त्यही पनि आएको नि त। अब
जाम त।
जाऊँ, हामी चाहिँ फोटो खिच्ने ठाउँतिर जान लागेको। यो सुटकेसले पनि दिमाग खराब गरिरह यार। सो फाइनली गाइज, हाम्रो चाहिँ दाइ भाइको फोटो सेसन सकिसकेको छ।
सकिसकेछ, अब हामी भित्र जाँदैछौँ।
दाइ यो खाडा लाएर खिचौँ कि एक घन्टा खिचौँ कि खिचौँ न, म खिच्छु त।
भयो बाबु, नै नै ल्याउन त, म खिचिदिन्छु, खिच न त।
ल रोक्नु है। हाम्रो दाइलाई चाहिँ अब दाइले भाइले, भाइले दाइलाई कोही पठाउन आएनन्, हामी चाहिँ यस्तै हो। ल दाइ लगाउनु।
ल गाइस, हाम्रो घरमा पनि फोन आइसकेको छ। ल ल, मैले मेरो भाइलाई खाता लगाइदिएँ है।
हाम्रो दाइले चाहिँ ल ल ठिक छ।
अलिकति छोडिदिनु। ल मेरो भाइ, ल भाइ, ल
ल दाइले मलाई चाहिँ खाडा लगाइसक्नु भएको छ, अहिले म चाहिँ लगाउँछु एकछिनमा।
ल मेरो भाइलाई म फोटो खिच्छु।
ल दाइ ल अब फोटो सेसन सुरु गरौँ है फेरि।
हुन्छ मेरो भाइ, हुन्छ, ल अहिले गर्छु है म।
ल ल दाइले भाइलाई लगाइदिनु भयो, अब मैले पनि अब दाइलाई लगाइदिनेछु। हेर्दै हेर्नुहोस् नि।
अहिले फोटो खिच्नेछौँ।
ल अब फोटो खिच्नु छ। ल दाइ ल ल है, हामी चाहिँ दुईजना मात्रै आएको हुना कारणले दाइले भाइले, भाइले दाइलाई लगाउँदैछौँ हामी चाहिँ।
ल भाइ,
ल सो मैले चाहिँ लगाइदिइसकेँ। दाइ मोबाइल ल्याउनु त, तपाईँको मोबाइलले फोटो खिच्नु पऱ्यो त अनि।
ल राम्रो ट्याक्क परेको निकाल है।
ल ल ल दाइको फोटो चाहिँ आयो, रोक्नु है दाइ। अलि अगाडि आउनु नि त भाइ, अझै अगाडि थोरै। अब ग्रुप एउटै देखिन्छ क्या नत्र भने। ल
भयो?
ल भयो दाइ, अब चाहिँ खतरा भयो, बल्ल सुहायो होइन। ल दाइ ठिक छ।
ल झकास छ। ल अब राखौँ है यसलाई।
ल झकास छ, अब राखौँ है यसलाई, काम छैन यसको।
छैन ल
ल ठिक छ। ल अब त्यही झोलामाथि राखिदिनु अब। ल हाम्रो चाहिँ रहर पुरा भयो होइन दाइ। ल हाम्रो चाहिँ रहर पुरा भइसकेको छ। हाम्रो चाहिँ प्याकिङ, खाडा प्याकिङ फेरि
अड्क्यो यार,
तान्नु न, झट्ट तान्नु न यस्तो के दाइ, घरले दिएको, घरबाट दिएको चिनो भनेर मैले चाहिँ अब विदेशमै लग्नु लाग्यो, नत्र भने त यो घरबाट दिनुभएको मलाई, त्यही भएर हो उता लग्नु लाग्यो। साथीहरू फर्स्ट टाइम आएको, फर्स्ट टाइम त्रिभुवन एयरपोर्टमा आएको, छुट्टै अनुभव हुँदो रहेछ। धेरै मान्छेहरूको भिड हुँदो रहेछ यहाँ इन्टरनेसनल एयरपोर्ट भएको कारणले चाहिँ। यहाँ हेर्नु त फोटो खिचाउनेको भिड यति धेरै छ। यो त केही होइन, अझै मान्छेहरू कता हो कता छन् अझै, होइन दाइ? ल दाइ लाग्यो, अब के गर्ने त, अब हातमा समात्ने होला फेरि।
जाने त होला अब।
अहिले हामी दुई भाइ चाहिँ कहिले एयरपोर्टमा नछिर्को मान्छे, यहाँ सोधपुछ कार्यक्रम चाहिँ चल्दैछ होइन।
हजुर
टर्मिनल 2 हाम्रो खोज्न जारी छ। हेलो सरजी, कता? यतै हो दाइ, यतै हो टर्मिनल 2। ल ठिक छ गाइस, हामी चाहिँ टर्मिनल 2 चाहिँ 2मा छिरिसकेको। हाम्रो चाहिँ 7 बजीको फ्लाइट छ होइन। हामी दाइ भाइ हिँड्नु लागेको। ए म सो फाइनली गाइस बल्ल बल्ल हामीले चाहिँ ऊ त्यहाँ पारदेखि त्यो सुटकेसहरू पास गरेर गएको छौँ। सुटकेसहरू चाहिँ यहाँ चेकिङ हुँदैछ, कुनामा 10 मिनट रोक्नु भनेछ। त्यो 10 मिनट रोकेर हामी चाहिँ जाने होइन भाइ। उता चाहिँ भिडियो बनाउन मिलेन किनकि आफूसँग सामान धेरै छ नि त, त्यही भएर सामान हाम्रो ब्याग पनि गइसक्यो। अब चाहिँ हामी माथि जान लागेको, केही थाहा भएन हामीलाई चाहिँ, माथि जान लागेको हामी केही थाहा छ होइन दाइ?
बाबु जाने माथि जाने हो।
हामी माथि जाने हो। सो फाइनली हामीहरू चाहिँ बोर्डिङ पास गरेर सबै चेक जाँच सिक्युरिटी चेक जाँच सबै गरेर आइसकेको।
होला
हामी चाहिँ वेटिङ रुममा वेट गरेको। अब 7 बजेपछि अब चाहिँ हाम्रो फ्लाइट हुन्छ।
다르잖아, 브랜드가. 내가 가방 보고 있으니까.
400 1000 रुपियाँ छ।
मात्रै 400।
च्यात्तेरी।
아니야. 그 가운데 거. 그래.
यहाँ चाहिँ खानेकुरा लास्ट महँगो मिल्दो रहेछ यार। कहाँ दिम दाइ?
मैले देखिसकेको छु अहिले।
ए, ल ल ठिक छ। खानेकुरा त लास्टै महँगो रहेछ यहाँ। यत्रो ब्याग बोकेर हैरान छ यार, मासला दिमाग खराब भएको नि यार। सो हामी चाहिँ केही पनि खाएको थिएनौँ, त्यही भएर अहिले नास्ता खान लाग्यो।
ए हामी चाहिँ वेटिङमा बस्यौँ, के भयो त भेट के तिन त।
दाइ, यस्तो छ यो सेकुवा, यसलाई के भन्छन् अरे ससेस, अनि यो के भन्ने
तर भर्सी महँगो हुन यो चिसोलाई 400 भनेर।
यसलाई मात्रै 400 रे। अब के भन्ने, यो यति यति सामान लिएको 2400 रुपियाँ गयो नि। च्यात्ते यति महँगो हुँदो रहेछ क्या। हामी चाहिँ एयरपोर्टमा जान लागि आइसकेको होइन दाइ? के भन्छन्, बसमा बसिरहेको। म त अघि नै रेल क्या भनिरहेको थिएँ। बुलेट ट्रेन हाम्रो हेर्नु देख्यौ त कत्रा कत्रा प्लेन हिँड्ने यार। दुबई एयरलाइन्समा अब चाहिँ जाँदैछौँ एरोप्लेनमा। वाह, कत्रो प्लेन हो त यार, मा कसम च्यात्तेरी कत्रो प्लेन छन् साथीहरू। कस्तो हो देखिँदैनन् हौ प्लेनहरू साथीहरू, गाइडहरू, प्लेन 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 प्लेन। हामी चाहिँ लागेको अब प्लेनमा। हाम्रो दाइ कता पठाउँछ, म पनि उतै आउँछु।
तपाईँ यतै आउने भने।
ए, ल ल, मेरो टिकट यस्तो छ।
छेउछेउ गइदिन्छ, छेउछेउ।
हामीलाई चाहिँ यता पठाएको छ होइन। कत्रो प्लेन हो मा कसम यार। जाऊ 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 जाऊ। प्लेनको इन्जिनै कत्रो ठुल्ठुलो छ मा कसम हो। आउनु आउनु आउनु, सबै बिस्तारै आउनु होला। हामी चाहिँ लागेको। स्टार्ट भयो, उड्यो एउटा त यार, उड्यो हो उड्यो। प्लेन जाने बाटो यस्तो हुन्छ।
लास्टै पछि पऱ्यो त यार।
म जान्छु।
कुन हुन्छ यार? अगाडि हुन्छ, पछि हुन्छ?
ल हामी चाहिँ सिटमा बस्यौँ गाइस फाइनली। दाइ सिटमा बस्यौँ होइन, ल window seat, window seat.
बाबु फाइनली उड्नलाई तयार भयो। Finally guys हामी उड्नलाई तयार भइसक्यौँ रोमानियाको लागि।
हामी उड्नलाई फाइनली तयार भइसकेको छौँ। हेर्नुहोस् गाइजहरू, ट्याक्क प्लेनको पाटा मात्रै त यति ठुलो देखिन्छ यार।
हेर प्लेन हेर, विदेश पैसा कमाउन।
ल यति भन्दै ल tata, bye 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 bye. आजको भ्लगलाई यतिमा अन्त्य गर्न चाहन्छु म गाइजहरू। Tata bye bye. So guys यार अब के गर्ने, उड्दाखेरि अब के भन्छन् दाइ, रुगा लाएर हो कि कस्तो हो, रुम नरुम भन्दाखेरि यस्तो अर्कै हुँदो रहेछ है।
के भन्दैन रौला फेरि रुगा।
कहाँ रुने त कुरै भएन, रुगा लगाएर पनि यस्तै हो यस्तै हो। अब के गर्नु, देश छोडेर जाँदाखेरि अर्कै फिल चाहिँ हुँदो रहेछ। यस्तै हो साथीहरू, के भन्ने चलिरह। हामी चाहिँ लागेको अब देश छोड्न लागेको साथीहरू। अब यस्तै हो, अब तपाईँहरूलाई पनि देखाइराख्ने छु अब। ल बाई बाई नेपाल। बबालको भ्यू आयो है। के ओर्काइ फर्काइ पार्ने रहेछ र। भिडियो बनाउँदै हिँड्यौँ नि त होइन।
के रहेछ?
डलरमा 20 फिटको।
हामी चाहिँ दुबईको एयरपोर्टमा घुम्दै। सुलुलु सुलुलु।
चलो हम आपको बताती, हम अनानास खाती। छैन नि त।
खानेकुरा छैन सस्तो होला। हम इधर दुबई के फ्लाइट में घूमती। सुलुलु। दाइ भाइ हिँडमा। हाँ हो, होला होला।
ठुलो त भन्छ नि त, अब हामीलाई त के छैन, हामीलाई त काठमाडौँको एयरपोर्ट ठुलो लाग्छ। सुलुले।
यता दारुको अड्डा छ सुलुलुवाला होइन? ज्वेलरी सप रे पुरै, मोबाइल सप पनि रहेछ सब। यहाँ यो एयरपोर्टभित्र त खान नसकिने महँगो छ। ए बिहान भएको यार, बाहिर त देखेकै थिएन म त, बिहान भइसक्यो रहेछ। यस्तो भिड छ नि, मान्छेहरू आएको आइ हुन्छन्, गएको गइ हो, भिड फेरि हट्दै हट्दैन। यस्तै हो फ्लाइट दुबई भने पनि रातभरि सुतेको छैनौँ हामी चाहिँ, फ्लाइटको वेटमा चलिरहेको जिन्दगी फ्लाइट दुबई। हाम्रो वेटिङ गर्ने ठाउँ चाहिँ यो हो, वेटिङ रुम। यस्तो बाहिर फेरि भट्टीले टाट्टे जस्तै छ मायाको समय, भित्र फेरि पुरै चिसो एसी चलाएर होइन दाइ?
हामी ठाउँबाट जान्छ होला नि। यहाँ 2 नम्बरले कितना त यहाँको कति टिकट हेरेको थियो त्यसरी हाम्रो
8:25 बोर्डिङ पासकै 8:25।
4-5
ए बोर्डिङ पासकै 8:25 होइन दाइ?
होला गर भाइ।
ल ल जाउँ,
मान्दैन केटाले
गर्नु पर्यो त यति भयो भने। ओ भाटु, ए जेठान्जु, ए भाटु उहाँ देला अरे बिहान हो कि यार, आप त निसुत्ला सबै हो कि त आप त होइन दाइ?
बिहान हो कि निन लाग्छ।
मा कसम भित्र यस्तो चिसो छ, बाहिर फेरि मा भट्टीले भट्टी रोटी पकाएको भट्टी जस्तै हुन्छ है, पुरा खतममा हैरान छ, गाह्रो छ। तिमी बड्डा कहाँ गयो त? म डाटा केबल दिन्छु भन्दा भन्दै। ल गाइजहरू, हामी चाहिँ कफी खान आएको, कफी निकाल्दैछौँ हामी चाहिँ। ए यहाँ दाइलाई कफी चाहियो अरे, 5 दरामको कफी। कफी ए निस्क्यो।
Thank you भन्छ, welcome सोल्टिना।
माडा चटले thank you भन्छ यार। अब उहाँ भिनालाई पनि कफी चाहियो अरे। अब च्यात्रै यहाँ एक्सपर्ट मास्टर कफी निकाल्नेको सेफ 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 होइन। ल कफी चाहिँ यसरी निस्किन्छ एयरपोर्टमा हाम्रो। अब ऊ त्यहाँ त्यसमा चाहिँ महँगो, भस्मे महँगो रहेछ त्यहाँ।
जान्छ तिम्रो कसरी आउँछ यो?
अघि नै जस्तै गराउनु न, आउँछ त। आयो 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 आयो, अब आयो। यस्तो यो बत्ती बल्यो, ऊ आएको आएको, ऊ आयो त यहाँनिर आयो आयो,
निकाल्नु भर्यो भर्यो नि भर्यो।
निस्क्यो।
भरिन लाग्छ क्या त्यस्तो नहेर त लादा मर्न यार, एउटा मात्र हेर क्या
भरिन लाखा अहिले निस्किन्छ नै। अब कहिल्यै नदेखेको अनौठो चिज त हेर्नु पर्यो त।
जान्नु पनि पर्यो।
मिल्की निस्किने
मिल्क टी हो, तातो तातो। ल
अनि 6 हाल्न पर्नु फेरि 7 रुपियाँ,
खुल्ला बाटोमा थियो, 5-5 के 5-5 डरसको खालि भए
7 रुपियाँ हाल्नु पर्छ कि दुईको हाल्ने एउटा है।
कोइन झर्छ के रात 60 रुपियाँ 7 रुपियाँ कति गर्नु कोइन झर्छ के, 10 पनि आउँछ अहिले।
खै तपाईँको कफी होइन? फर्स्टमा मैले यो कफी सिलेक्ट गर्छु है, के हुन्छ है।
ल हाम्रो यहाँ मिल्क टी ब्ल्याक टी खाने प्रोसेस चल्दैछ।
ब्ल्याक टी कहाँ छ?
यहाँ छ ब्ल्याक टी, ब्ल्याक कफी
कफी हो कि बोक्ला
ब्ल्याक कफी निकाल्नु पर्ने
नै आउँदैन, त्यही मात्रै आउँछ नै।
हुँदैन।
ल दाइ हालिदिनु खस 10 ग्राम फाल्छ मासले अहिले मान्दैन।
मान्दैन। 10 को यहाँ सामान खाँदै बेला क्या
पहिला सिलेक्ट गर्नु न अनि बल्ल हाल्नु कि।
के मानेन।
ल ल, भयो भयो, मानेन। ल। हामी चाहिँ हेरेको हेरै, हेरेको हेरै हामी चाहिँ।
उतापट्टि हुन्छ ड्राइभरको त्यो।
विदेशी गाडीको सबैतिर सबै त्यतै हुन्छ दाइ। नेपालको मात्रै हो यता हुने। ल, केटाहरू चाहिँ बसिसकेको, एससिटी जाने रे होइन? एससिटी के काम गर्न जाने रे? होइन, लेबरमा गारमा त्यही होइन। एससिटी जाने हो, त्यही काम गर्न। बोतल टिप्न जान लाग्छ हामी चाहिँ।
कसरी खेल्ने रे?
ल ल, ठिकै छ। अब चाहिँ हामी चाहिँ एरोप्लेनमा चढ्न लागि जान लाग्यौँ। त्यही हो। ऊ आयो केटाहरू।
यस्ता यस्ता मान्छेलाई नल्याइ नि हुन्थ्यो नि यार।
डन आयो, डन केटा। आयो केटा। ल। प्लेन कत्रो छ मा कसम, हेर्नुहोस्, ऊ एउटा गयो प्लेन। प्लेन हेर्नु। अब हामी लाग्यो फेरि उता रोमानिया एससिटीतिर।
रोमानिया। 12 घन्टाको वेटिङ पछि दुबईमा हामी अब रोमानियाको लागि प्लेन चढिसक्यौँ।
रोमानिया।
केही छिनमा हाम्रो गाडी हिँड्छ, गाडी भन्छु प्लेन
हिँड्छ। हामी चाहिँ हेर्दै जानु होला।
نحتفل اليوم بمرور 25 عاما على برنامج سكاي وورلد.
ल,
हाम्रो ब्रदरले पनि एकदम हाई गर्नुभएको छ।
उता बठिना आउनुभयो कि हो?
ह्यान्डसम दाइ हुनुहुन्छ यहाँ। आगे बठिनाबाट।
एससिटी जाने मान्छे कम छन् कि क्या, त्यही भएर खाने दिन्छन् कि नै यहाँ, त्यहाँबाट दिन्थे क्या अरे?
यति लम्बुमा किन दिनु? दियो भने एक प्याक हानिदिनु पर्छ।
ओके, ओके, ल। हराइयो, हराइयो। सो गाइज, हामी चाहिँ रोमानिया पुग्न सफल भएका छौँ। अब केही समयमा एयरपोर्टमा झर्नेछौँ। यो खाल्टो छ, खाल्टो, खाल्टो। झ्याक छ हौ, बादल राम्रो छैन रोमानियाको। ए, बादल गर्किन्छ र क्या हो, चम्किन्छ र?
के माइनस प्लस माइनस प्लस चाहिएको छ क्या हो बाटोलाई पनि? ए। यसरी नडराऊ है, हामी भर्खरका नौजवान युवालाई, जेनजी पुस्ता, हामी त एमालेको जेनजी पुस्ता हो यार।
हामी भ्रष्टाचार गर्न
हामी घोर घोर भ्रष्टाचार गर्न चाहन्छु। हामीलाई नडराऊ हौ।
प्लेन लुट्छ भनेको नि त।
हँ?
प्लेन लुट्दिन्छ भनेको।
हामी त प्लेनलाई पनि भ्रष्टाचार गरेर लुटिदिन्छौँ फेरि।
एमाले नेपाली हो नि त।
एमाले नेपाली हो, जेनजी नेपाली, एमालेको जेनजी गरेर तोरी पठाउनु यति बवाल च्यात्तेरी यस्तो पनि हुन्छन् र? किन भिडियो गर्न छुटाउनु भयो कि? यताबाट हेर्नु, यता यता देख्नुभयो? मुनला सिटी भन्छन् कि यास सिटी, यही त होला। अब ठक ठक ठुक ठुक पार्ने होला यही।
अब टक टक टुक टुक गर्ने। अब पर्सि निक्ल्यो, टक टक टुक टुक गर्ने। अर्को महिना च्याप्प पुग्न त 1 लाख।
कति खुसी लाग्दो।
अर्को महिना धेरै नभए नि 70-80 रुपियाँ घर पठाउनु भयो।
मस्त।
मस्त।
जिन्दगी मजाको। ओ ड्राइभर दाइ, यस्तो नगरौँ न हो, डर लाग्यो यार।
नहल्लाउन यार भाइ यार।
ओ, को हो सिट हल्लाइरह यार, नहल्लाम यार यसरी।
सिकाउनु त राम्रै सिकाएको नि त।
हँ?
सिकाउनु त राम्रै सिकाएको नि।
त्यस्तै सिट हल्लाएर यार मुटु खान्छन् यार।
यो माछा पालन क्या यस्तो?
यो माछा पालन होला सायद। यही कुलामा आउने हो हामीले माछा मार्न।
बल्छी हान्न।
बल्छी हान्न ट्याक्क लाएर।
कस्तो राम्रो गर्छ।
ओइ पाइलट दाइ होस् कि ड्राइभर दाइ होस्, अलि राम्रोसँग चला यार।
बाटा त राम्रै ल्याएको थियो नि त।
हँ?
बाटा त राम्रै ल्याएको थियो।
बाटामा त राम्रै ल्यायो, अहिले पो चिस्युङ चिस्युङ गराउन लाखा थियो।
यसलाई अलिक पार्किङ गर्न तालिम दिनुपर्ने बाबु।
हजुर?
पार्किङ गर्न तालिम।
हजुर। ए, कच्ची रोड रहेछ नि र, रोमानिया पनि गरिब रहेछ क्या हो।
अझ कार गएको कतिवटा। क्या दामी रहेछ यार।
त्यो त यसले त यार।
गरिदियो।
ए।
अझै, अझै, अझै भयो।
ओ, यही चाहिएको थियो हामीलाई। पखेटा खुल्यो, पखेटा, पखेटा।
Safety landing.
Safety landing, landing.
दाइ, पखेटाभित्र हेर्नु कस्तो रहेछ। पखेटा खोलेर हावा फाल्दो रहेछ है त्यसले।
हाम्रो रोमानियाको यासको एयरपोर्ट। सो गाइज, हामी चाहिँ पुगिसकेका छौँ। ल, रोमानिया चिसो छ, एकदम चिसो छ रोमानिया चाहिँ। हामी चाहिँ यास सिटी पुगिसकेका छौँ। हाम्रो के भन्छन् त्यो गर्नेवाला के, हामीलाई छान्नेवाला पनि आइसकेका छ। कोटा जिरो, कोटा जिरो भनेर सिकाएको थियो, हो कि नै भनेर सोधिरहेको थियो। त्यही हो। ल गाइज, हामी चाहिँ पुगिसकेका छौँ। ल, हाम्रो चाहिँ यति हो। अझै रुमसम्म, हँ? तपाईँहरू पनि आउँदै गर्नुहोस् कोटा जिरोतिर, मिलेर काम गर्नुपर्छ। यो यास सिटी भन्ने चाहिँ नेपाल भन्ने same Nepal, same to same Nepal. ल।
कालो आउँछ क्या?
Filmează ăștia parcă nu. Oricum mai fac, vedem cât e în cale, că mă băga, știi? Dacă l-am văzut că-l bate, lasă-l să-l bată. Dar nu lasă să-l bată. Să băgați care, să băgați cineva între voi.
Dar nu a apărut el, era acolo.
Da, da, da.
Și cine mai era?
Eram eu, Alesiu, cred că era Bruce Lee. Marian era?
Nu era.
हामी सायद बजार।
सो फाइनली गाइज, हामीहरू चाहिँ रुममा पुगिसकेको। अहिले यास सिटीबाट, यासको एयरपोर्टबाट पनि रुममा पुगिसक्यो हामीहरू चाहिँ। यता दाइले आफ्नो कपडा मिलाउँदै हुनुहुन्छ, हामीले पनि आफ्नो सुटकेसहरू यता राखेर ऊ एउटा उता बसिसकेछ, दाइ उता हुनुहुन्छ ऊ, अनि यता जेठान यता। अब हाम्रो भ्लग चाहिँ यतिमा अन्त्य गर्न चाहन्छौँ हामी चाहिँ। त्यही हो, नयाँ नयाँ अब रोमानिया यास भन्ने हो कि लासी भन्ने हो, यहाँको भिडियो चाहिँ आइरहेको छ। त्यही हो, बेला बेलामा आइरहेको छ, हालिरहेको छु, अपडेटहरू भइरहेको छ। ल, यति भन्दै बाई, टाटा। ल दाइ, बाई गरिदिनु।